देखिरहेछौँ, यो बोर्डरको एरियामा देखिरहेछौँ, तपाईँ हामी बिचको कुराकानीमा देखिरहेछौँ, चिया गफमा देखिरहेछौँ। जुन क्रेज यो फागुन 21 मा थियो नि, यो क्रेज अहिले आएर 81 मतलब विभिन्न किसिमले उहाँको क्रेज घटिरहेछ, टिकाटिपी भइरहेछ। जबकि 4 महिना कुनै ठुलो विषय भएन। 4 महिना एउटा कार्य सरकारको लागि काम गर्नु ठुलो विषय होइन, उहाँको सुरुवात पिरियड हो, फर्स्ट फेज हो। तर फर्स्ट फेजमा यति आलोचना आउनु भनेको उहाँको लागि भन्ने गरी हाम्रो देशको लागि पनि, हाम्रो समुदायको लागि पनि, हाम्रो सम्पूर्ण पार्टी दलहरूको लागि पनि खतराको विषय बनेको छ। किन बनेको छ भने एउटा बालेन शाह सरकार सफल हुनुपर्छ, मेरो बुझाइ छ। सबभन्दा पहिला उहाँ असफल हुनुभयो भने देशको जनता असफल हुन्छ, उहाँ असफल हुनुभयो भने यो देश असफल हुन्छ, उहाँ असफल हुनुभयो भने युवा असफल हुन्छ, उहाँ असफल हुनुभयो भने हाम्रा मधेसका मुलका मान्छे असफल हुनुहुन्छ, उहाँ असफल हुनुभयो भने समग्र राष्ट्र असफल हुनुहुन्छ। किनभने यस्ता किसिमका बहुमत विगतमा एउटा बीपी कोइरालाको पालामा आएको थियो, विगतमा लगभग लगभग झन्डै वाम गठबन्धनपछि यसो यसो आएको थियो, तर वामभन्दा पनि बढी लगभग ठ्याक्कै भनौँ न दुई तिहाईको दुई चार सिट कमले मात्रै उहाँलाई दुई तिहाई सरकार दिनुभएको छ। यो सरकार टिकेन भने यो देशमा बेग्लै किसिमको एउटा अब के भनौँ त्यो खतरा पैदा हुन्छ भन्ने डर देखिरहेछ। तर यो खतराका विषयमा हामी सबै तपाईँ हामी सब सचेत नागरिक, युवा, विद्यार्थी, साथी राम्रो र राम्रो भनिदिनुपर्छ, आलोचना गर्ने कुरालाई आलोचना गरिदिनुपर्छ, संवादको विषयलाई संवादको विषय बनाउनुपर्छ।